अनि विशेष गरी संसारले चाहिँ मान्छेलाई के सिकाउँछ भन्दाखेरि, यो संसारले, हामी संसारमा छौँ र संसारले मान्छेलाई के सिकाउँछ भन्दाखेरि जति सक्दो धेरै धन सम्पत्ति थुपार आफ्नो लागि कमाऊ, जति सक्दो जम्मा गर, संसारले सिकाउँछ। अरू व्यक्तिभन्दा, अरू मान्छेभन्दा धेरै धनी हुनुपर्छ, धेरै जम्मा गर्नुपर्छ, धेरै थुपार्नुपर्छ भनेर संसारको मान्छेले सिकाउँछ। यो संसारको नियम नै हो। किनभने संसारमा जो चाहिँ अलिकति धनी हुन्छ, धनाढ्य हुन्छ, अनि त्यो व्यक्तिले चाहिँ अरूले प्रशंसा गर्छ, अरूले बुझ्न थाल्छ त्यो व्यक्तिलाई। अनि संसारको मान्छेले यो कुरो बुझेको हुन्छ कि म चाहिँ धनी हुनुपर्छ, यदि म धनाढ्य भयो भने, म धनी भयो भने चाहिँ मलाई सबै मान्छेले मान्नेछ, मलाई सबै मान्छेले आदर गर्नेछ, मलाई सबै मान्छेले के गर्नेछ, प्रशंसा गर्नेछ, मसँग धेरै धन हुनुपर्छ भन्छ संसारको मान्छे। अनि संसारको यही नै कुरा छ कि संसारले यही कुरा सिकाउँछ कि जति सक्दो आफ्नो लागि चाहिँ धेरै सम्पत्ति थुपार भन्छ संसारले। तर परमेश्वरको वचनले चाहिँ के भन्छ भने जति आवश्यकता छ त्यति मात्रै जम्मा गर। हालेलुया। परमेश्वरको वचनले हामीलाई यही सिकाउँछ, हामी विश्वासीहरूलाई, हामी परमेश्वरको जन छोराछोरीहरूलाई चाहिँ तिमीलाई जति आवश्यकता छ त्यति मात्रै थुपार। र हामीले यो भन्दै गर्दाखेरि, धनको कुराहरू गर्दै गर्दाखेरि प्रिय, यो धन सम्पत्ति आफैमा खराब होइन फेरि, अनि धन सम्पत्तिलाई हामीले जम्मा गर्नु पनि गलत होइन, हामीले मेहनत गरेर धन सम्पत्ति थुपार्नु पनि गलत होइन। तर के कुरा चाहिँ गलत हो भन्दाखेरि धनको लोभमा परेर जो चाहिँ एकदमै भित्री मनदेखि नै धनको लोभ गर्दछ अनि त्यसले चाहिँ आवश्यकता भन्दा पनि बढी थुपार्दै थुपार्दै जान्छ र परमेश्वरलाई नै बिर्सेर धनको पछि लाग्नु चाहिँ सबैभन्दा खराब कुरा हो। परमेश्वरलाई नै बिर्सेर धनको पछि लाग्नु चाहिँ यो आत्मिक रूपमा एकदमै खराब कुरा हो प्रियजन। यदि हामीले धेरै लोभ गर्यो भने हाम्रो जीवनमा कस्तो प्रकारको परिणामहरू आउँछ हामी त्यो हेर्नेछौँ। र प्रस्थान 16 अध्यायमा हामीले यो 16 अध्यायलाई पढ्दै गर्दाखेरि तपाईँहरूले पनि घरमा यो अध्ययन गर्न सक्नुहुन्छ। यो 16 अध्यायलाई हामीले अध्ययन गर्दै गर्दाखेरि इजरायली जातिहरू चाहिँ मिश्रबाट, उनीहरू चाहिँ मिश्र देशबाट निस्केर उनीहरू कहाँ थिए? त्यहाँबाट आइसकेपछि उनीहरू मरुभूमिमा थिए। अनि मरुभूमिमा उनीहरू हुँदाखेरि त्यहाँ चाहिँ उनीहरूको लागि खानेकुरा थिएन, तर परमेश्वरले स्वर्गबाट मन्ना खसालिदिनु भयो खानाको लागि। प्रिय, परमेश्वरले चाहिँ दिन प्रतिदिन आजको लागि आजै उहाँले मन्ना झार्नुहुन्थ्यो, भोलिको लागि भोलि नै परमेश्वरले मन्ना झार्नुहुन्थ्यो। दिन प्रतिदिन परमेश्वरले चाहिँ उनीहरूको लागि के गर्नुहुन्थ्यो? प्रबन्ध गरिदिनुहुन्थ्यो खानाको लागि चाहिँ मरुभूमिमा प्रियजन हो। अनि यसरी उहाँले अनि त्यो जुटाउँदै गर्दाखेरि पानी नहुँदाखेरि उहाँले पानी दिनुहुन्थ्यो, सबै कुरा प्रबन्धित परमेश्वरले गरिदिनुहुन्थ्यो। तर उहाँले दिँदै गर्नुहुँदाखेरि उहाँले एउटा नियम पनि राखिदिनु भयो। अनि उहाँले एउटा नियम पनि राखिदिनु भयो। त्यो नियम चाहिँ के थियो भन्दाखेरि तिमीहरूलाई आज जति आवश्यकता छ त्यति मात्रै जम्मा गर। यो नियम राखिदिनु भयो प्रिय परमेश्वरले। जब परमेश्वरले स्वर्गबाट मन्ना खसाल्नुहुन्थ्यो अनि त्यसपछि परमेश्वरले एउटा नियम राखिदिनु भयो, तिमीहरूलाई कति आवश्यकता छ आजको लागि मात्र, आजको लागि जति आवश्यकता छ त्यति मात्र बटुला, आवश्यकता भन्दा धेरै नबटुला भनेर परमेश्वरले एउटा नियम राखिदिनु भयो त्यहाँनिर। अनि प्रायः जसो धेरै मानिसहरूले, अधिकांश मानिसहरूले चाहिँ परमेश्वरको आज्ञा अनुसार त्यसै गरे। प्रिय, आवश्यकता अनुसार मात्र ठिक तरिकाले कति चाहिन्छ एक दिनको लागि मात्र उनीहरूले बटुले। तर कतिपय मानिसहरूले, यानि कि त्यहाँनिर केही मानिसहरूले भनेको छ हामीले पढ्दै गर्दाखेरि, अनि त्यहाँ केही मानिसहरूले चाहिँ परमेश्वरको वचनलाई के गरे? व्यवस्था गरे। परमेश्वरको वचनमाथि उनीहरूले विश्वास गरेन। त्यसैले उनीहरूले चाहिँ के गरे, त्यो केही मानिसहरूले चाहिँ आज प्रभुले हामीलाई दिनुभएको छ, हामी आजै बटुली राखौँ, अलि धेरै जम्मा गरी राखौँ, भोलिसम्मको लागि राखौँ, यता परमेश्वरले भोलि दिनुहुन्छ कि हुन्न भन्ने प्रकारको उनीहरूमा के भयो, एक प्रकार परमेश्वरको वचनलाई व्यवस्था गरे र विश्वास गरेन। अनि त्यो मानिसहरूले प्रियजनो भोलि बिहानसम्म त्यो मन्ना के गरे, जम्मा गरिराखे। अनि भोलि बिहान उठेर हेर्दाखेरि त्यो मन्ना के भएको थियो? स्याउ स्याउ किरा परेको थियो, गनाएको थियो, दुर्गन्धित भएको थियो, सबै कुहेको थियो, त्यो केही पनि कामको थिएन। त्यो परमेश्वरको वचनलाई विपरीत गरेको कारणले गर्दाखेरि त्यो छ। र यो घटनाले चाहिँ प्रिय हो, आज यस घटनाले चाहिँ आजकलका विश्वासी यानि कि परमेश्वरको जन छोराछोरीहरूलाई ठुलो एउटा शिक्षा दिँदछ। प्रिय, आजकलका विश्वासीहरूलाई, आजकलका परमेश्वरको जनहरूलाई यो कुराले के दिन्छ? ठुलो शिक्षा दिन्छ। किनभने परमेश्वरमाथि विश्वास नगरिकन लोभ गरेको कुनै पनि धन सम्पत्ति या कुनै पनि चिज होस्, यदि त्यो थुपारेको छ भने त्यो चाहिँ के हुनेछ? त्यो व्यर्थ जानेछ, त्यो फोकटमा जानेछ, त्यो कुनै कामको हुने छैन। प्रिय, परमेश्वरमाथि भर नपरिकन आफ्नै इच्छा र आफ्नै ढङ्गले कमाएको धन सम्पत्ति या कुनै पनि चिज त्यो आशिषित भएर सदाको लागि रहन सक्दैन, त्यो चाहिँ नष्ट हुनेछ। किनभने संसारको धन कहिले पनि जहिले पनि टिकिराख्दैन, त्यो भनेको उहिएर जाने कुरा हो। यस कारणले गर्दाखेरि प्रिय हो, परमेश्वरको जनहरूले लोभ गर्नु हुँदैन, यो परमेश्वरको आज्ञा हो। जसरी परमेश्वरको आज्ञा छ व्यभिचार गर्नु हुँदैन भनेर प्रभुको वचनमा लेखिएको छ, त्यस्तै गरेर यो आज्ञा हो। त्यस्तै गरेर लोभ पनि पाप हो। जस्तो व्यभिचार पाप हो भने लोभ पनि पाप हो, किनभने लोभले जहिले पनि पापतिर मात्रै धकल्छ। प्रिय छ, यस कारणले गर्दाखेरि प्रभुलाई भरोसा नगरिकन लोभ गरेका कुनै पनि थोकहरू, चिजहरू, सम्पत्ति होस् या जे होस्, यदि थुपारेको छ भने त्यो आशिषित हुँदैन।